म यति किच्चकै छु नि है।
हजुर, ओहो साथीहरू, हजुर एकदम
यसरी चाहिँ नि मैले ल है होइन, 2-3 गाडी चाहिँ गयो नि होइन, तर उहाँ नगएको त्यो गाडी चाहिँ मान्छे जान्थ्यो त, जाँदैन थियो नि त।
अरू ठाउँमा त्यसरी श्रमदान त भएको छैन, काम विकासहरू भयो होला, तर जनता आफै जुटेर मेयरसँग यसरी यो श्रमदानको काम चाहिँ पहिलोपल्ट यसरी भएको छ। त्यसले गर्दाखेरि छुट्टै इतिहास बोकेको छ नि त हाम्रो धरानले। त्यसले गर्दाखेरि खुसी लाग्छ हाम्रो सबैजना यसरी सहभागी हुँदाखेरि। म पनि यसो कहिलेकाहीँ आउँछु मर्ने बेलामा यसो पुण्य कमाउँ भने
ठिक छ, ठिक छ।
है भूपाल। बाँकी कुरा हाम्रो भूपालले धेरै कुरा भन्छ, एक्सपिरियन्स मान्छे हो होइन।
हजुर हजुर
अब हर्क साम्पाङ हिजो 1 गते थियो होइन, उहाँ पाइप तान्नु जानुभयो नि, 7 गते त्यसको उहाँ घरमा जाँदैन, मेयर साहब घरमा जाँदैन, तर यसले त समग्र धरान 4 को वडामा जम्मा हुँदै समग्र धरान हेर्ने हो नि त।
हजुर, पर्व चाड समग्र जम्मा।
4 नम्बर वडा बन्नु भनेको पनि धरान बन्नु हो नि त होइन र। अनि यहाँ यति
हजुर।
अनि हामी यति नै
हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँले अहिले हेरिरहनु भएको छ सुनसरी अनलाइन मिडिया र आज चाहिँ म ढुङ्गे कला पार्कमा आइसकेको छु र आज चाहिँ यहाँनिर हाम्रो म्याक्स टिम दाजुहरू चाहिँ आएर श्रमदान सुरु गरिसक्नु भएको छ। उहाँको लगातार 3 दिन भइसकेको छ यहाँ उहाँहरूले श्रमदान गर्नुभएको र यहाँनिर आफैले आफैलाई खोज्ने सृजना कला क्याम्प्स भनेर चाहिँ लेख्नु भएको छ भने ढुङ्गे कला पार्क धरान 4 खैरिन 4 भनेर चाहिँ यहाँनिर ठुलो एउटा पोस्टर छापिएको छ। यतापट्टि हाम्रो ढुङ्गाहरू कुदिनको लागि, हाम्रो मूर्तिकारहरूको लागि ढुङ्गाहरू छुट्याएको छ भने यहाँ चाहिँ ढुङ्गै ढुङ्गाले बनेको ढुङ्गे कला पार्क बन्दैछ दर्शक महानुभावहरू। र यहाँनिर हाम्रो कलाकारहरूको नामहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र देश चिनाउने इतिहासको किताबको अमर मूर्तिहरू निर्माण सृजना गर्ने सहभागी कलाकारहरू भनेर चाहिँ यहाँनिर भनेको छ भने यतापट्टि यहाँनिर हाम्रो दाजुहरूले काम गर्दै हुनुहुन्छ र यहाँनिर हजुरहरूलाई सबै देखाइरहेको एउटा मात्रै हाम्रो जुन चाहिँ बनिसकेको छ, यो चाहिँ हाम्रो आँखाको भनौँ न चित्र जुन चाहिँ सन्दुक ज्यूलाई सम्मानका साथ उहाँले बनाइदिनु भएको छ भने दर्शक महानुभावहरू, अब भनौँ न हाम्रो जुन धरान 4मा खैरिनटारमा बन्दै गरेको छ ढुङ्गे कला पार्क, त्यहाँ चाहिँ मेयर हर्क साम्पाङजीले भन्नुभयो भइसकेको छ, उहाँको स्ट्याटसमा पनि आइसकेको कुरा छ र सबैले थाहा भएको कुरा हो, किनभने धरान 4मा ढुङ्गे कला पार्क बन्दैछ, त्यो पनि श्रमदानबाटै श्रमबाटै जोडिएर बनेको पार्क हो र मेयर हर्क साम्पाङजीले जति सक्छु म सहयोग गर्छु भनेर उहाँले बाचाका साथ जानु भएको छ। उहाँले नै शिलान्यास गर्नुभएको, उद्घाटन गरिदिनु भएको छ यो पार्क र उहाँको साथ सहयोग सपोर्ट छँदैछ र उहाँले आफ्नो स्ट्याटसबाट भयो, सामाजिक सञ्जालबाट होइन, जे हुन्छ उहाँले सक्दो सेयर गरिदिनु भएको छ। तपाईँहरूले पनि यहाँनिर सहयोग गर्न चाहनुहुन्छ भने, सहयोग गर्न इच्छुक हुनुहुन्छ भने यो एउटा ठुलो एउटा एरिया छ जहाँ चाहिँ हाम्रो ढुङ्गामा मूर्ति खोपिन्छ, मूर्तिको स्पोन्सर गर्न चाहनुहुन्छ भने, किन चाहनुहुन्छ भने र यहाँनिर थुप्रै भनौँ फलाइचाहरू बन्दैछ, त्यसपछि थुप्रै संरचनाहरू बन्दैछ, त्यसका लागि पनि केही सहयोग गर्न चाहनुहुन्छ भने चर्चित मूर्तिकार रोजन राई रोजन आर्ट स्टुडियोलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि म्याक्स टिमलाई पनि सम्पर्क गर्दा हुन्छ। त्यसपछि गहिरो, ओहो 5 फुट गहिरो। अनि यो गहिरो चाहिँ यसको लम्बाइ चाहिँ यति नै, यसमा के राखिन्छ दाजु?
लम्बाइ यति नै। यसमा हामीले अब
त्यो चाहिँ रुखको होला होइन, त्यो रुखको यस्तै
होइन, सुरुमा त पिलर भनौँ न, पिलर।
हामीले सुरुमा होइन, हामीले उयो गर्छौँ के सोलिङ गरेर रड बिछाएर
हात्ती पाइलेको लागि हो।
हात्ती पाइलाको लागि रेडी बनाएको।
हात्ती पाइले?
यसलाई अब सोलिङ गर्ने, सोलिङ गरेपछि तपाईँको जाली बुन्ने अनि ढलाइ गर्ने,
हात्ती पाइला भन्छ।
ए ढलाइ गरिसकेपछि फेरि यो पिलर बस्छ, अनि यस बिचमा चाहिँ 4।
त्यसपछि अनि पिलर बस्छ, चारको पिलर बस्छ। हजुर, यो त यस्तो भएर माथि यस्तो घुमेर जान्छ होला हौ, यस्तो त।
ए हजुर हजुर, ओहो ल ठिक छ। ए यो यति भित्रमा होइन, ल ठिक छ। ल यहाँनिर खन्दै हुनुहुन्छ हाम्रो म्याक्स दाजु, हेर्दै हुनुहुन्छ कति भयो भनेर। भनेपछि तपाईँहरूले यसै काम गर्नु सुरु गर्नुभयो कति भयो रे दाजु?
आज 3 दिन हो,
3 दिन।
3 दिन
सुरु दिनमा आएर
3 दिन
सुरु त
भाइहरू आएर सुरु दिनमा आएर के गर्नु सुरु दिनमा आएर नाप्यो अनि काम चाहिँ 2
नापेको मात्रै सुरुमा,
यस 3 दिन भयो,
दिन भयो।
हजुर हजुर,
खन्नु थालेको 3 दिन भयो।
3 दिन भयो नि खन्नु,
आज
3 दिन भयो।
शिलान्यास गरेको दिन पनि त खनियो, 3 दिन भयो।
चाहिँ 3 दिन हो 3 दिन हो सही।
बिर्सिहाल्यो।
आफै बिर्सियो भने त भएन यस्तो।
यस्तो काम गरे गरेछ हामी दिन गन्दैनौँ क्या, कहिले कति दिन भयो।
तर दिन गर्नु पर्यो, कति दिन काम गर्दैछौ।
त्यो चाहिँ अब पछि हाम्रो लिडरले यति दिन भयो भन्छ त्यति।
ए
हिजो कति गते मनमा राख्नु
मनमा राख्ने
आज तर मैले नि अघि
अस्तिको दिन कति?
पुस 29 गते।
29 गते।
तेस्रो दिन भनेको थिएँ नि त, हो 3 दिन भयो।
29।
ए
अब 29 गतेदेखि सुरु गरेको होइन खन्नु? 29 गतेदेखि।
के छ आज?
आज 2 गते भइसक्यो।
आज 2 गते भइसक्यो।
ठिकै छ, 29 गते।
के छ आज तपाईँहरू कतिजना आउनु भएको छ?
हामी यति नै हो, कतिजना छौँ यति नै हो।
यति नै।
अनि स्थानीयको
ए
6जना।
दाइहरू छ होला, अनि हामी यति नै हो।
हजुर।
म्याक्स टिमको 6-7 जना छ म्याक्स टिमको।
ए हजुर। ए नेक्स्ट टिमको 6-7 जना छ। ए के छ दाजु तपाईँहरू खाना खाएर आउनुहुन्छ कि के छ?
हामी खाना खाएर आएको, खाना खाएर आउँदैछौँ।
ए खाएर आउनुहुन्छ।
अब यसो दाताहरूले यसो माया गर्नुभयो भने त यहीँ भात खाएर पनि गर्छौँ।
ए त्यही त, दादाहरूले माया गर्नुभयो भने त तपाईँहरू बिहान 7 बजीदेखि नै खट्नु भइहाल्छ नि होइन?
बिहान 6 बजीदेखि नै हाल्छौँ नि हामी त।
हजुर, नखटेको होइन होइन, खटेकै हो, तर तपाईँहरूलाई चाहिँ खाना घरमा खाना पाक्नु ढिलो हुन्छ, त्यस कारणले गर्दाखेरि केही समय लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ।
हामी त त्यो पहिला त्यो समय लाग्ने हुनाले 10:30 11 बजीतिर चाहिँ आउँछ हामी।
ए
अब यतै खानासाना पाक्ने भए त हामी बिहान 5 बजी आएर पनि गर्छौँ, त्यस्तो टेन्सन हुँदैन।
दादा
घरकै पनि खानुपर्छ नि कहिले कहिले।
घरकै खानुपर्छ कहिले काहीँ होइन,
कहिले कहिले
अब
कति खानु है,
घरको खाएर।
हामीले पहिला दाताले हामीलाई धेरै माया गर्नुभएर हामीले माथि आरा धरान होइन ग्याबिन वाल गर्दा नि दिनुभएको थियो सहयोग।
दाताको मात्र खानु है।
अनि तल के अरे ओसोको पुलको छेउमा हाम्रो श्रमदाता welcome trust जाने बाटोमा श्रमदाता बाटो बनेछ, हो त्यसमा पनि दाताले धेरै सहयोग गर्नुभयो, माया गर्नुभएको छ।
Welcome trust.
अनि अब अहिले यता छौँ, अब त्यही हो, हामी पनि यसो कहिलेकाहीँ सोच्छौँ कति दाता खाने, अब घरमा आफ्नै खाना खाएर आउँ न भन्ने चाहिँ प्लान गरेको हामी।
ए
एकजना दादाले त दिनुभयो नि हिजो।
दिनुभयो?
उहाँलाई भन्नु त, उहाँलाई एकजना दादाले
ओ
ए आज हाम्रो केबी दाई, हामी चाहिँ केबी दाई भन्छौँ होइन,
भन्नुहोस् त।
हजुर
विशेष म्याक्स दाइले भनिहाल्छ, म्याक्स दाइसँगै
उसको चाहिँ त्यो चाहिँ अब भरे हाम्रो म्याक्स दाइले भन्नुहुन्छ होइन, म्याक्स दाइलाई डिटेल छ
हजुर हजुर
हाम्रो टिमको लिडर हो नि त,
होइन,
हजुर,
लिडरले भन्नुहुन्छ।
लिडर हुनुहुन्छ
लिडरले भन्नुहुन्छ।
उहाँले भन्नु
उहाँले भन्नुहुन्छ। मैले अब
ए धेरै फरक होइन?
हामीले बोल्नुभन्दा उहाँले बोल्नु धेरै राम्रो।
यति उति हामीले भन्नु मिल्दैन,
ओ ल ठिक छ,
कति दिन भएको छ तर केबी दाई भनेपछि जसले पनि चिन्छ।
चिन्छ हाम्रै ऊ स्वतन्त्रको उहाँ पनि,
चिन्नुहुन्छ होइन?
अभियानमा हिँड्नुहुन्छ,
ए
स्वतन्त्रको अभियानको उहाँ पनि
पोकामा
हजुर हजुर।
हो।
पहिला के अरे लजिस्टिकको सामानहरू,
गाडी चाहियो भने उहाँलाई सम्झिनु पर्यो, डोजर चाहियो भने
ए
जेसिबी, त्यही हो, जेसिबीहरू छ।
त्यस्तोहरू क्या। उहाँ एकदम मनको धनी।
मनको धनी सबैको धनी, मन धनकै धनी हो।
ल ठिक छ। मन धनको दुइटैको धनी होइन?
कति पैसा आएको छ त्यो चाहिँ हाम्रो म्याक्स दाइले भन्नुहुन्छ, उहाँले भन्नु होला।
हजुर हुन्छ
अनि
टिम लिडरबाट अलिक जानकारी लियो
दाजु।
यो त एउटा
भने अझ राम्रो।
ऊ पनि उहाँकै छिमेकी हो है, तपाईँको छिमेकी होइन, उहाँ दाजुकै छिमेकी हो।
दुईटा रोड ट्याक्क लगायो, ए बुढी पो सकेछ। सोलिङ अब
सोलिङ हो अब?
त्यो ढुङ्गा कुटुम त मार्तले मार्त
ए ल
मार्नु टाइम त
मार्त त लानु भयो आज।
अब सोलिङ गर्नु लाग्नु भएको छ है।
उहाँको त नि हिजो त्यहीँ भेटेन।
ल हाम्रो दाजुहरूले
मार्तोल कि हम्बर?
ठुलो
रेस्क्यु गरेर यहाँनिर।
ठुलो हम्बर।
उहिले उसो त्यो ढुङ्गा झिको भयो, उता ल उता।
ओहो ल ए दाजु नमस्कार।
नमस्कार, के हो हजुर?
ओहो सेवा काम भइरहेछ।
2-2.5 लाखको श्रमदान
उहाँ मदन दाजु हुनुहुन्छ।
म तान्छु। उतै तान न, उतै तान।
ल
माथि यति उठाइदियो, यसले पिसी काम गरिहाल्छ नि, झन् तल पिसी माथि गर्दा राम्रो हुन्छ, यहाँ त एकैचोटि जोइन भएर जान्छ।
भनेपछि म्याक्स दाजु यो तल मुनिको हाल्नको लागि सोलिङ गरेर यो हालेर ढलाइ गर्ने हो?
यो हाल्यो ढलाई, यो माथि गर्नु छ हो अलिकति, यो निकै अग्लो पो हुन्छ भन्ने कुरा आयो।
ए हजुर। अग्लो निकै अग्लो भन्नाले कति के अरे कति फिटको?
15 फिट जान्छ होला,
ओहो 15 फिट।
6 फिटको एउटाको अर्को 6 फिटको, बिचमा 3 फिटको 3 स्टेप बेस बस्दाखेरि त्यो 15 फिट जाने सम्भावना देखिएको छ।
ए
बनाउँदैछौँ।
ओहो
त्यसले गर्दाखेरि अलिकति हामीलाई फाउन्डेसन चाहिँ निकै स्ट्रङ हुनुपर्छ भन्ने हाम्रो मनस्थिति आयो, त्यही अनुसार हामी गर्दैछौँ।
ओहो भनेपछि निकै राम्रो र निकै मजबुत तरिकाको बन्ने रहेछ होइन, टिकाउ बन्ने रहेछ भनौँ न।
काम गर्दा नै त्यस्तै गर्ने हो नि त।
हजुर हजुर हजुर
अब भइपरि नै आयो भने त किन लाग्छ र, हामी प्रकृति हाम्रो बसमा हुँदैन, प्रकृतिको बसमा हामी हुनुपर्छ होइन।
हजुर हजुर
यो चाहिँ ध्रुव सत्य कुरा हुन्। यसले गर्दाखेरि हामीले जति बनाउने भनेको हामी होइन, हाम्रो नाति पलातीले पनि हामीले बनाएको र हेर्न पाउन् भन्ने तरिकाले बनाउने हो होइन।
हजुर
त्यो तरिकाले काम गर्ने गर्दै जाँदा मिस्टेक भयो आफ्नो ठाउँमा, तर त्यो मिस्टेक नहोस् भनेर गर्ने हो। अब भोलि आपद विपद केही परेर लग्यो भने चाहिँ आफ्नो ठाउँमा नभएदेखि हामी जति पनि गर्ने कामहरू राम्रै गर्न कोसिस गर्छौँ जानेसम्म चाहिँ।
जानेसम्म चाहिँ होइन। र समय पनि निकै लाग्ला जस्तो छ होइन दाजु तपाईँहरूलाई, के छ?
त्यो छ। समय लामै लाग्छ।
हजुर
यो हामीले अब केही दिनमा माथि बेस निकाल्छौँ होला, त्यहाँदेखि रड बुन्नु छ कि रड चाहिँ चारको आकारमा बुनेर त्यो फेरि खटपल बाँध्दै गरेर अनि प्लस त्यसलाई के पो भन्दो रहेछ त्यो छोप्ने के है,
हजुर हजुर हजुर। ओहो, के भन्छ त्यसलाई, कभर?
कभर त्यसो बनाउँदै जानुपर्ने रहेछ है।
हजुर। ए हजुर हजुर।
यो सिक्दै जाने हो होइन, फ्रेम बनाउनु पर्छ अरे है, हो त्यस्तै बनाउँदै जानुपर्ने है।
ओहो, ए सेम। ओहो, हजुर हजुर। ओहो, भनेपछि दाजु होइन, दाताहरू चाहिँ को को निस्किनु भएको छ त उहाँ दिनुको लागि सहयोग?
यो दाताको त म बुझ्दिनँ, यो चाहिँ हामी चाहिँ श्रम मात्रै हो।
हजुर हजुर।
अनि कसले के गरेछ कता गरेछ मैले बुझ्दिनँ। म रोजन सरलाई आवश्यक वस्तुहरू माग्ने हो होइन। जस्तै मैले भोलि मलाई रड सिमेन्ट र चाहिँ नि बालुवा चाहिन्छ है भनेको थिएँ, रड र सिमेन्ट आइपुग्यो, बालुवा गिटी अब भरे बेलुका झर्छ भन्ने कुरो हाम्रै एकजना साथीले भन्नुभयो।
सामानहरू। हजुर हजुर हजुर
त्यो नाताले दाताहरू के कस्तो मलाई त्यो ज्ञान छैन, तर म्याक्स टिमलाई यहाँको खाजा खानुको लागि भनेर हाम्रै अनन्य मित्र खिर बहादुर थापा अथवा केबी मगर भन्ने चिन्छौँ नि होइन, खिर बहादुर मगर, उहाँले चाहिँ हामीलाई 7007 रुपियाँ आज बिहान मेरो अकाउन्टमा पठाउनु भयो।
हजुर। केबी। हजुर हजुर, चिन्छु म।
त्यो मैले झिकेर पनि ल्याएको छु, यहाँ कोषाक दिनु मात्रै बाँकी छ है, त्यो छ।
ओहो, खुसीको कुरा ल है।
त्यो भएको नाताले उहाँलाई धेरै धेरै धन्यवाद। एकछिन सबैजना आइदिनु होला है त, यहाँ आउनु, यो पैसा दिइहाल्नु, यहाँ आउनु नि, लु त लु लु त्यो छ होइन।
सबैजनालाई आउनु पर्यो यहाँ, सबै पैसा गरौँ न। हजुर, ओहो, हजुर हजुर हजुर
यो चाहिँ उहाँले अब म आइरहन पाउँदिनँ, यस्तै अवस्था छ, लु दाजु तपाईँहरूसँगै छु है भन्ने हेतुले उहाँले 7007 रुपियाँ पठाउनु भएको छ।
हजुर हजुर। ओहो,
7007 रुपियाँ किन पठाउनु भयो भन्दा भने 7007 चाहिँ उहाँको धरान काठमाडौँ एउटा त्यो विद्युतबाट चल्ने सानो चल्ने गाडी छ, त्यसको नम्बर होला जस्तो लाग्यो मेरो बुझाइमा होइन।
हजुर। ए हजुर हजुर। ठुलै गाडी छ कि माइक्रो?
सानो चाहिँ नि के भयो माइक्रो होला।
ए हाइस हाइस माइक्रो हाइस।
हाइल्याक्स के के भन्छ नि, हाइल्याक्स
ए हे, ओहो, हजुर हजुर।
अनि त्यो भएको नाताले उहाँले चाहिँ आफ्नो हामीले अब हामीले धरानबाट कोही काठमाडौँ जानु छ भने हाम्रो केबी
राजेश दाइ
हजुर, ओहो, हजुर हजुर।
मगरजीलाई सम्झिनु होला होइन। उहाँले अब म चाहिँ उहाँ श्रमदाता चिने झन् भारी छुट पनि दिनुहुन्छ होला भन्ने मैले आश गरेको छु।
हो, श्रमदाताहरूलाई होइन।
यति मनका धनी हुनुहुन्छ कि हामी कहाँ कहाँ पुग्छौँ उहाँमा उहाँले दिइरहनु भएको छ कि।
ओहो, हजुर, ओहो,
जस्तै आराधनामा पनि केही दिनुभयो, कतै पनि केही दिनुभयो होइन। कति ठाउँमा त उहाँले उहाँको जेसिबी नै पनि केही फ्रीमा पनि चलाइदिनु भएको छ जस्तो लाग्छ
हजुर दाइ
हजुर, ट्र्याक्टरहरू।
मलाई। ट्र्याक्टर त मैले पनि केही ठाउँ चलाएको छु माथिको चाहिँ नि एक दुई टिप्पर ल्याउँदाखेरि भने आज पनि यहाँ उहाँले बिहानै पछि नि खोइ क्युआर कि के पो भन्नुहोस् नि त होइन, हो त्यो पठाइमाग्नु भयो कि पठाइदिएको टिटिट गर्दै त 7007 आयो।
हजुर, क्युआर। हजुर
अनि कुन गाडीको नम्बर हो भनेको, दाजु यो मेरो गाडीको नम्बर हो है, काठमाडौँ जान्छु मैले भने कोही छैन भन्नु पनि भने जस्तो कुरो भनिहाल्नु है भन्ने चाहिँ मैले भनेको त्यो तरिकाले है त्यो दिनुभएको छ।
हजुर,
म हाम्रो फेरि यस्तो छ, पैसा चाहिँ मेयर साहबले चाहिँ पैसा उठाउनुहुन्न, म त मजाले अठफटा खेलाएर एक रात राखेर हो ल्याउनु चाहिँ अन्तिममा कोषालाई दिने गरेको छु है।
हजुर।
फेरि म चाहिँ राखेँ त्यो छ कुराहरू है।
ए हजुर हजुर। ओहो दाजु, यो पहिलो सहयोग हो त म्याक्स टिमलाई यहाँ चाहिँ धरान चारको?
यसरी चाहिँ पहिलो छ
ए हे, ओहो, ल पहिलो सहयोग राख्नु पर्यो लेखेर।
लेखिसकेको छ। भोलि उहाँको चाहिँ नि शिलालेखमा पनि नाम आउँछ सहयोगी दाताहरू भनेर।
हजुर, ओहो, हजुर हजुर
जस्तै हामीले हिजो माथिको श्रमदाता बाटोमा पनि हामी 10-12 जना सहयोगी दाताहरूको अमेरिकादेखिसम्मको आएको छ होइन।
हजुर।
त्यो मैले गनेँ 7007 रुपियाँ, 1 2 3 4 5 6 7005 रुपियाँ।
ल, 7007 रुपियाँ।
म फेरि मा किच्चकै छु नि, यहाँ पनि छ, म पनि यति किच्चकै छु नि है।
ल, हजुर, ओहो, साथीहरू
यसरी चाहिँ नि मैले ल है यो कोषालाई दिएँ है।
ल ल ल ल ताली
ल है, ल ल केबीजीलाई धन्यवाद।
ओहो, ल
केबी दाइ
यो उहाँको
ताली के
धन्यवाद।
7007 भने चाहिँ उहाँको गाडी नम्बर पनि हो है।
दाइ। हजुर,
सर त्यो साउन्ड बिनाको गाडी छ, थाहा पनि पाउँदैन त,
काठमाडौँ जान
ए ओहो ओहो, ए
विद्युतबाट होला क्या खास, त्यस्तो लाग्छ है मलाई चाहिँ है। इभी हो, इभी भने चाहिँ इलेक्ट्रिक भेहिकल। ए ल अङ्ग्रेजी पनि खतरै बोलिहालेँ, फेरि मेयर साहबले मिलेन
ल ठिक छ।
मिल्यो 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 इङ्ग्लिस मिल्यो इङ्ग्लिस मिल्यो।
भन्नु भने ल ल त्यस्तो छ।
हजुर, ल मिलो मिलो, ठिक छ।
केबीजीलाई सबैले ताली छ, धन्यवाद दिउँ उहाँलाई है।
ए हजुर हजुर, ताली, धन्यवाद होइन।
ल हस्,
कोही काठमाडौँ जानु छ भने उहाँको गाडीमा सर र।
ओहो, उहाँको गाडीमा सम्पर्क गर्नु होला होइन।
मैले यति भने है। अरू पनि कोही दाता निक्लिनुहुन्छ भने म्याक्सिमम खाजै खुवाउनुपर्छ भन्ने मात्रै होइन।
निक्लिनुहुन्छ भने।
अब यो जति पनि बनेको संरचनाहरू चाहिँ नि सबै श्रमदानबाटै हो क्या, श्रमदानबाट हो र त्यो श्रमदानबाट मात्रै बन्दैन नि त।
हजुर हजुर।
अब यो रड त श्रमदानले बनाउन सक्दैन, सिमेन्ट श्रमदानले बनाउन सक्दैन होइन, ढुङ्गा खोप्ने मेसिनहरू श्रमदानले चाहिँ त्यो बनाउन सकिँदैन। त्यो किन्नको लागि तपाईँहरू पनि चाहिँ नि कोही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो रोजन सर अथवा भैरव आङ्ला सर अथवा चारको वडा धनबहादुर सरलाई सम्पर्क राख्नुहोला अनि आफ्नो नाम लेख्ने शिलालेखमा ठ्याक ठ्याक्कै बुकिङ गरिहाल्नु होला भन्न चाहेँ।
वडा अध्यक्ष। हजुर हजुर हुन्छ दाजु, हस्, thank you, धन्यवाद।
अनि चाहिँ उहाँको त्यो
र यसै गरेर हाम्रो दाजुले सहयोग पठाइसक्नु भएको छ भने हाम्रो कोषाध्यक्षज्यूले थापिसक्नु भएको छ, भनेपछि सुरक्षितसँग राख्ने होइन दाजु?
मजाले, एकदम एकदम।
ओ हजुर,
यो फेरि यस्तो छ कि हामी राख्ने मात्रै होइन, आवश्यक पर्दा चलाउँछौँ पनि फेरि।
आवश्यक बेला चलाउनुहुन्छ।
हजुर। हो।
ओहो हजुर हजुर।
अनि उहाँ के अरे केबी भाइ होला कि अथवा भाइ नै हुनुहुन्छ होला, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
भनेपछि दाजु यो पहिलो सहयोग रहेछ होइन, के छ अब खाजाहरू दिने तपाईँहरू खानुहुन्छ कि अब के यही पैसाले?
हजुर हजुर। अब यस्तो हुन्छ, यो हाम्रो खाजा चाहिँ अहिले चाहिँ कन्टिन्यू आइराखेकै छ आफ्नो घरबाट होइन।
हजुर ए हजुर हजुर
अब यो र त आवश्यक पऱ्यो भने चलाइहाल्छौँ,
हजुर
फेरि एक भन्दा दुईले आयो भने
परेन भने ठिकै छ जम्मा गर्छौँ।
हजुर हजुर
फेरि अब केहीमा आपत पऱ्यो भने त्यति बेला हामी चलाइहाल्छौँ।
ए हजुर। र यसरी
SNS park बनाउँदा पनि एकचोटि उहाँले दिनुभएको, हामी काम गरेको थियौँ उहाँ, तर दत्त मामाको हातमा दिनुभयो उहाँ।
ए दिनुभएको, ओहो थुप्रै ठाउँमा दिनुभएको छ होइन?
हो ठिक छ, केही भएन।
ए त्यहाँ चाहिँ होइन, यहाँ चाहिँ तपाईँहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि।
हजुर, यो चाहिँ अब हाम्रो म्याक्स भाइले ल्याउनु भयो, म्याक्स भाइले फेरि मलाई जिम्मा दिनु, म फेरि गोजीमा राख्नुहुन्छ। अब
हो। र दाजु यसरी जोडिएर काम गर्नु पाउँदाखेरि कतिको खुसी हुनुहुन्छ? कहिले दिदीबहिनीहरू ग्रुपमा हुनुहुन्छ, कहिले म्याक्स टिममा हुनुहुन्छ, हजुर त दुवै टिममा हो?
खानुपर्ने हो। म होइन, म यस्तो हो, फुर्सद भयो भने जसको टिममा पनि पुगिहाल्छु।
हजुर ए हजुर हजुर हो।
यस्तो छ। अब दिदीबहिनीहरूको पनि 2 दिन आइतबार सोमबारै गरेँ, अनि अब यता पनि अब म्याक्स भाइको टिममा पनि अब पसिएको छ, यता पनि गरिँदैछ उता।
आइतबार सोमबार उता हुनुहुन्छ, फेरि जिम्मेवारी दिनुभएछ कोष अध्यक्षको।
त्यही त, यो त एकदम ऊ हो,
यो बाँच्ने तरिका हो कि त्यस्तो दिदी पनि लानु पाउनुहुन्न नि।
ए
यो ठिक छ, यो राख्नु पाउनु पनि धेरै सौभाग्यको कुरो हो।
ठिक छ होइन, राख्नु पाउनु पनि धेरै सो कुरा हो।
हजुर हजुर, लु हस्, हजुर हस्।
र दाजु हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो म्याक्स टिमको उहाँ चाहिँ कोष सदस्य चाहिँ हुनुहुन्छ, चिनिराख्नु। हाम्रो भूपाल दाईहरू त सदस्य होइन तपाईँहरू त?
म त सबै
हजुर
हामी सबै टिमै हो, उहाँ चाहिँ कोषमा पैसा
हजुर, कोष
पैसा राख्ने
राख्ने मान्छे
राख्ने, पैसा राख्ने मात्रै।
मात्रै दाइलाई
त्यो छ।
हजुर हजुर
ठिकै हो।
अब अर्को हामीलाई देउराली हार्डवेयरले पनि केही सामान दिँदै हुनुहुन्छ भन्ने कुरो यहाँ खबर आएको छ।
हजुर ए हजुर
केही गिटी र केही पालुवा कति दिनुहुन्छ अब चाहिँ नि आउनुहुन्छ केही समय।
ओहो
अनि उहाँ चाहिँ नि अग्लो मोटो मोटो परेको उहाँसँग सम्पर्क गर्यो भने थाहा हुन्छ। हामीलाई गिटी र पालुवा चाहिँ उहाँले सौजन्य गर्ने भनेर सुनिराखेको छ कि यसको लागि त्यो कुराहरू छ।
ए हजुर हजुर यस यहाँको लागि चाहिँ ए हजुर हजुर ओहो
हामी सम्झना लेख्नुपर्छ त्यो कुराहरूलाई, सानोतिनो कुरोहरूलाई सम्हालेर राख्न सकियो भने उहाँहरूको मनमा आहा भन्ने हुन्छ क्या।
हो एकदमै हो नि।
आज एक ट्र्याक्टरमा भोलि वाह, भोलि दुई, आहा चार, त्यो हो नि त होइन।
दिदीलाई झन् दिनु हुन्छ होइन?
त्यस्तो हुन्छ, त्यसरी चाहिँ
हजुर एकदमै हो, हजुर हो। र धरानमा रहनुहुने होइन हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले होइन जति सकेको उहाँहरूलाई खर्च होइन सहयोग गर्नु चाहनुहुन्छ भने धरान 4मा यहाँनिर गर्दा भयो होइन दाजु?
गर्दा हुन्छ। अब हामीले धरान 20मा धेरै गरियो र त्यसले अब आम्दानीको बाटोहरू ल्याउन थालिसक्यो होइन।
हजुर
नगरमा केही बजेटहरू चाहिँ झर्न थालिस् त्यहाँबाट भने होइन 4मा होइन, अब 4मा पनि यसलाई बनाऊ, अब 5मा पनि अब मेयर साहबले हालिसक्नु त्यहाँ जाने, 6मा पनि के के भन्दै हुनुहुन्थ्यो, कहाँ कहाँ भ्याउँछ सबै ठाउँ हामी हिँडिराखेका हुन्छौँ होइन।
त्यहाँ बनाउने भन्नुभएको छ 6मा, त्यसरी 7 8 होइन?
तर साथ सहयोग चाहिँ तपाईँहरूको पनि हो। यस्तो छ, जति नेपालमा छौँ धरानमा छौँ हामी बनाउँदै जान्छौँ फुर्सदको समयमा। तपाईँ बाहिर बस्नेहरूले पनि केही चाहिँ गर्नुपर्छ होइन, त्यो चाहिँ भन्छु है म चाहिँ। मैले त अस्ति के पनि भनेको थिएँ भने मेरो दुईवटा छोरीहरू छन्, एउटा छोरी बहिनी तिमीहरूले पढाइदे, अर्को छोरी सालीहरू र सालीहरूले पढाइदे भन्ने कि।
हजुर
किन भन्दाखेरि उनीहरू बाहिर चाहिँ कमाइरहेछन्, म यहाँ समाजसेवा गरिरहेको छु नि त होइन।
ओ ए
अनि म समाजसेवा गरेर मजा चट्ट हरियाली ग्रिन सिटी भएको उनीहरू बस्नु त अलिक अहिले लगानी त उनीहरूको हुनु पऱ्यो नि त।
हो हजुर हो ल दाइले हजुर त्यो सट्टामा हजुर हजुर दाइले
म तिमीहरूको श्रमदान गरिदिन्छु त्यो सट्टा पनि मेरो छोरा पढाइदियो भनेको तिमीहरूलाई यहाँ हामी चट्ट आएर ग्रिन सिटीमा बस्नु होइन, तिमीहरूलाई पनि योगदान हुनुपर्छ।
हजुर एकदमै हो हजुर हो हजुर हजुर एकदमै हो नि।
मेरो दुईवटा छोरी पढाइदिनु हुन्छ त्यो पनि हो नि त।
र अहिले सहयोग पनि आइरहेको छ होइन अलिअलि?
तर आजको यहाँ हामीलाई भन्छ तल आज ग्रिन टीमा गएको आमामामा पैसा दिनेको लर्को के साह्रो हो, के साह्रो मनका धनी हौ।
त्यही त भनेको त होइन।
जिन्दगीमा त्यो मनका धनी चाहिँ बन्न सकेन, मन चाहिँ छ धन नभएर होला के।
हजुर हजुर
लर्को यसो हेर्छु खाजा खा भन्दै उड्दै भन्दै ए भन्दै
पैसा शून्य पारो हाँग्दै भयो होइन?
साह्रै धरानीहरू मनको धनी देखेर कसम होला कि म चाहिँ मनको चाहिँ धनी भएँ, धनको चाहिँ होइन, तर श्रमको चाहिँ धनी भइएछ हौ।
काम यहाँनिर सघाइरहनु भएको छ, श्रमको धनी हुनु भएको छ नि त।
श्रमको त्यसमा चाहिँ खुसी लाग्छ।
हजुर एकदम हजुर ए ओहो
हेर्नु न यहाँ उहाँ पनि जोडिनु भयो हामीसँग यहाँको 4 नम्बर पक्का
म्याक्स टिम बढ्दैछ बढ्दैछ होइन।
बढ्दैछ। अब यो टिम चाहिँ उहाँले सघाउनुहुन्छ, फेरि यताउता गर्ने सबै यस्तो छ है।
हजुर हजुर। ए हजुर हजुर।
त्यसरी चाहिँ हो। अब के छ मरिरहनु के छ र हौ जिन्दगीमा है।
एकदमै हो
यहाँ यसो हेर्दाखेरि ओहो म्याक्स टिमले को रहेछ, अब मेरो पापाको पनि राम्रो, मेरो बाजेको पनि राम्रो छ भन्नुहोस् न।
हजुर हो नि।
अर्का यहाँ प्रकाश पाउनु अब हेर्दाखेरि अब यो प्रकाश पाउनु त मेरो बाजे पो त के पनि बनाएको रहेछ नि, यसो हेर्दा कस्तो होला है।
हजुर हजुर एकदमै हो नि दाजु। र दाजु यो 753 पालिकामा होइन धरानमा चाहिँ किन यति धेरै एकता देखियो, किन जस्तो लाग्छ हजुरहरूले किन यसरी काम गर्नु भएको छ दाजु?
पारदर्शिता, हाम्रो अगुवाई गर्ने मान्छेको पारदर्शिता, उहाँ एकदम लिडरसिपमा परिपक्वता भएको होइन, लिडर पारदर्शिता, त्यही त सबैभन्दा ठुलो कुरो।
पारदर्शिता।
हामीले एउटा चाहिँ नि यस्तो लिडर चाहेको थियौँ। हामीले कुन जातिको, कुन धर्मको होइन, कुन सङ्घ संस्थाको भनेर हामीले चाहिँदैन। एकजना अगुवाई हिँड्ने मान्छे एकदम निष्पक्ष खोजिरहेको छ धरानमा, त्यो चाहिँ मेयर हर्क साम्पाङले गरिरहेको छ होइन। हामीले भेट्यौँ, त्यही त हामी कुदिरहेको छौँ नि त।
तर पनि दाजु कतिपयले त भन्नुहुन्छ नि ए सद्भाव भड्कियो, यस्तो भयो उस्तो भयो भनेर निकै देखिन्छ समाचारहरूमा, कसैसँग भेट्न मानेन, यसको कार्यक्रमहरूमा आउनु हुँदैन पनि त भन्नुहुन्छ नि त।
अब कार्यक्रममा हिँड्दै चाहिँ नि फुलमाला लाउँदै होइन, एउटा चाहिँ प्रमुख अतिथिको नेतृत्व गर्दै अथवा चाहिँ नि केटाकेटीहरूसँग बसेर रमाइलो गर्दै, आफ्नो दौतीसँग बसेर रमाइलो गर्दै चाहिँ नि बुढापाकालाई रमाइलो मात्रै गराउने हो भने त विकासमा चाहिँ को गर्ने? जब लिडरले गर्दैन, काम गर्दैन भने नि पछाडि त काम गर्दैन। हिजो त्यही भएको होइन र? अब हर्क साम्पाङ हिजो 1 गते थियो होइन, उहाँ पाइप तान्नु जानुभयो नि होइन, हिजो पाइप तान्नु जानुभयो नि होइन, 2-3 गाडी चाहिँ गयो नि होइन, तर उहाँ नगएको त्यो गाडी चाहिँ मान्छे जान्थ्यो त, जाँदैन थियो नि त।
हजुर। पर्व चाड माघे सङ्क्रान्ति। हजुर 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 एकदम।
उहाँ गएर उहाँले नतानेको त पाइप सकिन्थ्यो त, सकिँदैन थियो नि त।
जाँदैन जाँदैन।
अच्छा, लिडरले नै चाडपर्व नभनिकन गएर काम गर्नुहुन्छ भने हामी किन नगर्ने? म गइनँ, तर मैले यहाँ जग खने, हाम्रो टिमले यहाँ जग खन्यो नि त होइन।
एकदमै यता पनि श्रम भयो नि त होइन।
अनि यदि मेयर नगए ए मेयर साहब त हामी चाहिँ के गर्नु भनेर यहाँ सुतेर जान्थ्यो होला नि त, होइन। मेयर साहब जानुभएको दोकान चाहिँ हामीले पनि गर्नुपर्छ।
हजुर हो हो।
हामी पनि मेयर साम्पाङले गर्दा यो एउटा जुटिएको छौँ, कहाँ कहाँ भेला भएको छौँ। यो मेयर साम्पाङको एउटा अभियानको एउटा चाहिँ नि पार्ट हो, 4 नम्बरमा गर्दै गरेको पार्ट हो, यो हाम्रो छुट्टै होइन, यो मेयर साम्पाङकै अभियानको पार्ट हो एउटा होइन।
ओहो
उहाँ लडिरहनु, हामी पनि लड्नुपर्छ भनेर हामी लडेको हो नि। हामीलाई पनि त कतै निम्तो थियो होला, कतै कहाँ जानुपर्ने, कसरी कहाँ जानु भनेको थियो होला नि त। यहाँ आए कोही मान्छेहरू चाहिँ यहाँ आएर पनि बेलुका ससुराली जानुभएको छ हाम्रो चाहिँ दाईहरू।
ओहो ससुराली माघ पर्व मनाउनु।
ससुरालीमा छोरा बिहानै गइसक्यो, अब चाहिँ दिउँसो बेलुका जानुभयो, उहाँ चाहिँ यहाँ काम गरेको थियो।
हजुर।
त्यस्तो छ कि त्यो कुराहरू चाहिँ के गर्दा भन्दाखेरि अगुवाईले गर्दा। अब त्यसरी चाहिँ नि उहाँ नगएको भए कतै यतै गर्दै भए हिजो त्यत्रो पाइप तानिन्थ्यो त। त्यसले गर्दाखेरि एउटा ठुलो कुरो यो होइन कि चाहिँ एउटा माथि चाहिँ कार्यक्रममा गएर फुलमाला लाएर त्यहाँ दुई चार शब्द बोल्नु राम्रो।
त्यो सबसे भन्दा हिजो धेरै तान्ने पाइप भयो दाजु।
भोलि त कति सुनियो सुनियो, आमामामामा लिलामणि पोखरेलजीको भाषण सुनेको म छक्क परेको छु कि। संयुक्त जनमोर्चामा हुँदाखेरि लिलामणि पोखरेलजीसँग राम्रो चिन्जान मेरो, उहाँको भाषणमा छक्क परेको छु, मदन भण्डारीको भाषणमा म छक्क परेको छु।
हजुर।
त्यस्तो त भाषण सुनियो नि त, तर भाषण त्यस भनेर बनेन नि त है, खै त त्यही त छैन।
अब भने यो दाजु नेपालको पहिलाको पुरानो संस्कार संस्कृति होइन, सहीलाई राम्रोलाई अझै सुधार्दै होइन, नराम्रो जति छोडेर जाँदैछ दाजु यो संस्कार सुरु भयो।
जानु पर्यो नि, छोड्नु जानु पर्यो। मलाई सबैभन्दा मन परेको एउटा शब्द गोपी हमालको,
हजुर।
एक दिनको लागि के, एक दिनको लागि 3 करोड, कस्तो आनन्दको कुरो छ के। एकै दिनको लागि, कुन दिन भन्दा चुनावको दिन, चुनावको दिन स्वतन्त्र भएर सही व्यक्तिलाई ठ्याक्क भोट दिउँ त त्यत्तिकै नेपाल बन्छ क्या। तर हामी स्वतन्त्र भइरहेदैनौँ। हामी यहाँ स्वतन्त्र नागरिक समाज छौँ नि, हामी स्वतन्त्र नागरिक समाज भनेको नि हर्क साम्पाङको एउटा भित्र बसेको मान्छे होइनौँ के।
हजुर हजुर।
उहाँको भिजनलाई मन पराएर उहाँको भिजनले देशमा केही गर्छ भन्ने सोच बनाएर हिँडेको नै उहाँलाई सपोर्ट गरे हो कि।
त्यही त, फेरि उहाँले नराम्रो काम गर्नुभयो भने तपाईँहरू।
हर्कसँग नराम्रो कालो झन्डा लिएर उठ्ने हामी नै हो नि त, होइन र?
त्यही त कतिपयले।
हिजो हामीले कति वर्ष 25 30 वर्ष प्लस चाहिँ हामीले नेकपा एमालेलाई जिताएर हिँडेको त गर्छ कि भनेर, होइन र?
हजुर।
कुनै समय माओवादीलाई पनि एकलौटी चाहिँ दुई तिहाई बहुमत जिताएर पठाएको छ, होइन? धरानको हिसाबमा 30 वर्ष एमाले गर्यो चाहिँ त्योभन्दा प्लस गर्यो, अनि त्यो नभएपछि हामीले तिलकजीले जिताउनु हामी नै त हो नि, होइन? तिलकजीले पनि खै खासै त्यस्तो उपलब्धिमा केही काम गर्नु भएन, होइन? अनि अन्तिममा अहिले आहा साह्रै स्वतन्त्र केही गर्ला कि भनेर यसो ट्यास दिइहिँडेको कहाँ जितेको 3 दिनदेखि काम सुरु गर्नुभयो त, अनि हामीलाई पनि गराउनु भयो, हामी पनि गरिराखेका छौँ, होइन? हामी थोरै न यो यहाँ यत्रो यो गरेकोले यो बनाएको पैसा मेरो घरमा जाने हो त, भोलि पार्क बन्ला 2-4 रुपियाँ जे 5 रुपियाँ 10 रुपियाँ टिकट होला के होला, यसको आम्दानी मेरो घरमा जाँदैन नि त। यो चाहिँ म्याक्सिमको घरमा जाँदैन नि त होइन।
एकदम एकदम
यहाँको हार्डवेयर जो सामान दियो त्यहाँको घरमा जाँदैन, केबिजीले 7,000 कति त्यसको उहाँको घरमा जाँदैन, मेयर साहब घरमा जाँदैन। तर यसले त समग्र धरान 4 को वडामा जम्मा हुँदै समग्र धरान हेर्ने हो नि त।
समग्र समग्र जम्मा एकदमै।
4 नम्बर वडा बन्नु भनेको पनि धरान बन्नु हो नि त होइन र। अनि यहाँ यति राम्रो पार्क बन्दै गर्दा त्यो चाहिँ नि ढुङ्गे कला पार्क कहाँ छ भन्दाखेरि धरान 4मा। 4को आयो कि नाम पहिला धरानको आयो, धरानको आयो नि होइन, त्यो धरानमा म पनि छु नि त होइन, त्यो हिसाब हो नि त।
धरानका आयो नि त। हजुर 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 हो।
धरान आउने साथै यहाँ गर्वले छाती फुल्छ क्या। हिजो चाहिँ नि एउटा इन्टरभ्यू हेरेको थिएँ, कहाँ सिक्किममा गएर त्यो हाम्रो एउटा सिस्टर ल्याउनु, पत्रकार सिस्टर ल्याउनु भएको थियो, त्यो के खोजेन कथा भन्नु खोजेन नि, विद्या सबै ल्याउनु भएको।
के अरे विद्या चापागाई
हिजो हेरेको आहा धरान यति माया गर्नुभएको तपाईँको सिक्किम दार्जिलिङ पनि धरान साह्रै राम्रो, यति राम्रो लाग्यो आमामा धरानका भन्नु, यस्तो छाती फुल्यो क्या होइन।
है,
त्यो खालको गुणगान गर्ने भइरहेको बनाउनु पर्छ, अझ बेटर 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 बन्दै जानुपर्छ क्या, त्यो गर्नुपर्छ क्या, त्यो जस्तो लाग्छ है मलाई।
बनाउनु पर्छ, अझै राम्रो गर्नुपर्छ होइन। दाजु त्यही त अहिले।
त्यही भएर हामी अनवरत रूपमा चाहिँ नि 2.5 वर्ष प्लस नै भएर लागिरहेछौँ।
हजुर
जबसम्म मेयर साहबले सही कामलाई अगाडि लिएर हामीलाई बोलाउनुहुन्छ नि, हामी जहाँ त्यहाँ आउँछौँ होला। कुनै दिन आफ्नो पारिवारिक समस्या घरेलु कामले अथवा केहीले नभ्याउला, तर हामी भ्याउने कोसिस
हजुर। र भनौँ न अब तपाईँहरू स्वतन्त्र नागरिक समूह टिम हुनुहुन्छ, तर कतिपयको सोच चाहिँ मेयर हर्क साम्पाङले खडा गरेको टिम के अरे भनेर भन्छ, उहाँको मात्रै सपोर्ट गर्ने अरूको सपोर्ट नगर्ने भनिन्छ, त्यस्तो होइन दाजु।
त्यो त होइन नि, राम्रो काम गर्नेको सपोर्ट गर्नुपर्छ नि। अब धनबहादुर यहाँ अर्को किन सपोर्ट गर्नु हामी
हजुर धरान चार ओहो
होइन र? उहाँसँग त हाम्रो चाहिँ नि मेयर साहबको र उहाँको पार्टी नै अलग छ, वडा नै पनि म 15को उहाँ 4को होइन, फरक हुन्छ।
अब
तर उहाँले चालेको कदमहरू चाहिँ एकदम सानो छ कि, जसले चाहिँ यहाँ राम्रो बन्यो भने पर्यटक आउँछ, पर्यटक आए आन्तरिक बाह्य जो पनि आएर चाहिँ नि होइन आम्दानी स्रोत बन्छ नि त। अनि त्यो 4 नम्बर वा धरान 4मा यस्तो छ अरे भन्दाखेरि धरान अगाडि आयो कि, वडा नम्बर 4को धरान त भन्दैन तर
धरान आउँछ नि चार, धरान चार हो
4 आउने हो होइन। धरानमा चाहिँ त्यो मेयर पार्क छ भन्छन्, अब त्यो कहाँ छ बिचमा छ नि, तर धरानमा मेयर पार्क पछि सम्पूर्ण पार्कमा चिन्नु यहाँ भन्दा धरानको सम्पूर्ण पार्कमा जाउँ भन्दा धरानै आयो,
बिचमा हजुर धरानै आयो
बिचमा भएको धरान त भन्दैन तर के कुरा हामी धरान आयो त्यसलाई पनि हेर्नुपर्छ, त्यस्तो हो। त्यसले गर्दाखेरि होइन राम्रो काम गर्नेलाई सबैले साथ दिनुपर्छ, चाहे त्यो दलीय व्यवस्थाबाट होस्, चाहे जुनसुकै जुन जाति कुन जातिले गर्छ मतलब राख्नु भएन नि त होइन, कुन भाषीले गर्छ मतलब राख्नु भएन। त्यो तरिकाले जाने हो भने तर अहिलेसम्ममा यसरी चाहिँ हेर्दा मेयर साहबले चालेको कदम धेरै राम्रो छ। त्यसले हामी सबै एकबद्ध भएर लाग्नुपर्छ, लागिरहेका छौँ र लाग्नु नै छौँ जबसम्म उहाँले राम्रो गर्छ। तर मलाई 100% विश्वास छ कि उहाँले जिन्दगीमा नराम्रो काम गर्नुहुन्न। त्यति चाहिँ उहाँले मन छुने कुरो के छ, कहिलेकाहीँ कुनै समय भन्नुभएको छ क्या, तपाईँहरू कोही पनि स्वार्थ लिएर श्रमदान आउनुभएको छ भने आजदेखि छोड्नुहोस् भन्नुभएको छ, मेरै अगाडि भन्नुभएको छ, त्यसले छुन्छ क्या मन भने। तपाईँ चाहिँ नि स्वार्थ लिएर चाहिँ नि श्रमदानमा आउनुभएको छ भने अहिले अलग्गै बस्नुहोस्, भोलि नराम्रो अहिले अलग्गै बस्नु, मैले तपाईँलाई दिने केही पनि छैन र तपाईँहरूले मेरो लागि केही पनि गर्नुभएको छैन, तपाईँहरूको धरान नगरपालिकाको लागि गर्नुभएको छ भन्नुभएको छ। सही कुरा नि। मेयर साहबले लु म्याक्सी त मेरो घरमा 2 गाठी पानी लग्छ, मलाई न किन लान्छु र, एउटा साथीभाइको नाता दाजुभाइको नाता भने एक गाठी दिनौ भनेर लगिँदैन, एक गाठी एक दिन भन्नु लगिन्छ होला कुनै, यसो दिनौ त गरिँदैन होइन। तर यो चाहिँ नितान्त अहिले कोका पानी आउँदै गरेको मेरो सामु होइन, मेरो घरमा पानी दिनु गएको कि मैले चाहिँ होइन।
एकदमै
हिजो मेरो घरमा नआउँदाखेरि म कहाँ जाने, खतीधारा जान्थेँ, कहिले कहाँ जान्थेँ, कहिले तल चाहिँ विश्वकर्मा जाँदै ल्याउँथेँ नि डोकम बोकेर, हो त्यही क्रममा डोकम बोकेर ल्याउनु साटो म चाहिँ पाइप ताने पाइपबाट ल्याउँदैछु कि मेरो घरमा पानी, त्यो बुझ्नुपर्छ क्या जनताले, त्यो चाहिँ बुझ्नुपर्छ।
हो
र यसैबाट म के पनि भन्न चाहेँ भने मलाई नमिठो लागेको कुरो चाहिँ कि हामी धरानमा पानीको दुःख भन्छौँ नि, हामीलाई पानीको दुःख छैन, धरानमा पानीको दुःख छैन। तर कहिलेकाहीँ किन चाहिँ अप्ठ्यारो पर्छ यो घरमा भन्दाखेरि धरान खानेपानी बोर्डका कर्मचारीहरू सबैले मैले चाहिँ धरानी जनतालाई पानी खुवाउनलाई म कर्मचारी भएको भनेर छातीमा हात राखेर काम गर्ने हो भने नि, त्यति मात्रै होइन, उपभोक्ताले पनि मैले मिटर निकालेर खाँदै गर्दाखेरि, मिटर निकालेर चाहिँ नि मोटर लाउँदै गर्दाखेरि तल्लो घरलाई पानी पुग्दैन भन्ने चेतना जागेर आयो भने नि चैतको खडेरीमा पनि 2 घन्टा पानी धरानीको हरेक घरमा पुग्छ, मजाले पुग्छ।
धरानै पुग्छ।
अहिले त्यति बेलाको ठाउँमा नभए मिटर निकालेर कहाँ फालेको छ, मोटर लाँदा गट्ट सागबारी शुद्ध भिजाएको पाइन्छ। अब कोही चाहिँ त्यहाँ माथिल्लो मिटर तल पानी पुग्दैन, त्यसले कम्प्लेन गर्दाखेरि पानी पुगेन मेरो माथिल्लो घरमा सम्झिन्छ, उसको पानी किन माथिल्लो घरले फडाइ गर नि त। उपभोक्ता त्यो फडाइ नगरिदिनु होला र गर्नु भएन भने सबै धरानीको प्यास मेटिन्छ। चैत वैशाखमा त्यति ठुलो कुरो छैन। कहिलेकाहीँ चाहिँ अब भल नै बिग्रियो केही नै बिग्रियो भने चाहिँ हो समस्या। त्यति बेला पनि इमान्दारी भएर चाहिँ नि समय ठाउँमा निकायमा फोन गर्नु भने तपाईँलाई खानेपानी ट्याङ्करले फ्रीमा पानी पाउँछ, फ्रीमा पानी ट्याङ्कर, आफ्नो ट्याङ्कर छ भने घर बढाइमा ट्याङ्कर किनिदिनु भएको होइन, त्यो फ्रीमा पाउनुहुन्छ।
फ्रीमा पानी खुवाउनुहुन्छ।
तर कर्मचारी साथीहरूलाई पनि सबै साथीहरू त्यस्तो होइन, कति साथीहरू होइन अहिले राम्रो हुनु के हुनु, तर अवस्था त्यो थियो के होइन।
एकदम
न कुनै पनि एउटा घरवाला व्यक्तिको आँट हुँदैन कि ठुलो टङ लाइनबाट खोलेर पानी लगेर जानु, त्यो आँट हुँदैन नि त। त्यहाँ त कर्मचारीकै मिले म त अथवा के होला नि त त्यहाँनिर होइन। एउटा घरमा चाहिँ एउटा मिटर हुन्छ, सातवटा चाहिँ परमा सातवटा मिटर कसरी आँट पुग्छ त्यहाँनिर? कर्मचारी मिले म त यी कुराको चिरफार गर्नुपर्छ, चिरफार हुन्छ र हामी गर्छौँ चाहिँ।
हो।
र हामीले चाहिँ पानी खुवाउनुपर्छ, खानुपर्छ, सबै बराबरी हो। एक घर तपाईँ घरमा पानी छैन, तल आउनुपर्छ, तल आउनुपर्छ, दुई चार गाग्री दिनुहोस्, ऊबाट फिर्ता लिनु पाउनुहुन्छ, त्यसरी बाँच्नुपर्छ भन्ने पनि म चाहन्छु।
हजुर हुन्छ दाजु, हजुर धेरै धेरै धन्यवाद। हुन्छ दाजु। महानुभावहरू, हाम्रो म्याक्स दाजुले यता सम्पूर्ण कुराहरूको जानकारी दिइसक्नु भएको छ र यहाँनिर हाम्रो दाजुहरू चाहिँ काम गरिरहनु भएको छ। ल यहाँनिर अब काम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, र यहाँनिर काम गर्दै हुनुहुन्छ। यतिखेर हामीसँग हुनुहुन्छ यहीँको स्थानीय सर हुनुहुन्छ। सर नमस्कार।
नमस्ते।
भनेपछि तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
म यहीँको भन्दा पनि म 5 स्थानीय हो।
पाँचको?
हजुर, तर अहिले यहाँ यो श्रम छ जुन हाम्रो म्याक्स सरको टिममा छ, उहाँको टिममा म पनि आबद्ध छु र अबको दिनहरूमा चाहिँ फेरि म पनि चारको बासिन्दा हुँदैछु।
हजुर। ओहो ओहो, अबको दिनमा?
हजुर, किनभने मैले नि एउटा सानो एउटा यहाँ झुप्रो बनाउँदैछु, त्यो झुप्रो धरान चारमा, अनि त्यो झुप्रो सिद्धेपछि होइन अब धेरै वर्ष पाँचमा बसेको छु होइन, अब अलिकति के को कारणले गर्दाखेरि हरेक अब कुरा हेर्नुपर्छ नि त।
ए हजुर हजुर हजुर, धरान 4मा। हजुर। ए हो, एकदमै हो नि।
अब बच्चा बच्चीहरूले स्कुल अलिक टाढा हुन्छ त्यहाँदेखि, यहाँदेखि थियो भने जस्तो बच्चा बच्चीलाई गाडीको खर्च हुँदैन, अलिक नजिक हुन्छ यहाँबाट, त्यही भएर स्कुल नजिक छ।
हजुर। हजुर। र हजुर दाजु, म्याक्स टिमसँग जोडेर काम गर्नु पाउँदा कतिको खुसी हुनुहुन्छ?
म त धेरै खुसी, किनभने म त आफै निर्माण व्यवसायी मान्छे हुँ होइन, यो सम्बन्धी मलाई धेरै जानकारी छ, यसमा ज्ञान छ।
हजुर हजुर। ओहो हजुर हजुर।
कतिपय कुराहरू मैले नजानेको कुराहरू उहाँलाई सेयर गर्ने, उहाँले नजानेको कुराहरू मैले सेयर गर्ने, मलाई खुसी लाग्यो।
के छ त दाजु, अब यहाँनिर श्रमबाट ढुङ्गे पार्क बन्दैछ, सक्सेस होला
गरे नहोला के गर्नु पऱ्यो नि, मान्छेहरू बसेर त्यतिकै हावा हुरीमा कुदेर दिनभरि खेलेर बसेर हुँदैन।
है? हजुर हो।
यहाँ गरे एक एक कसरी नहोला, मान्छेहरूले यहाँ बनाउनु थालिसकेपछि होइन। यो मेन अहिले हामीले बनाउँदै गरेको भनेको वडा नम्बर 4 को चिनारी, एउटा वडा नम्बर 4 को चिनारी, वडा नम्बर 4 जस्तो नेपाली अक्षरमा 4 यहाँनिर अङ्क यहाँनिर लेखिँदैछ।
एकदमै हो हो।
त्यो अङ्क यहाँ सुरु हुने बित्तिकैदेखि आज मान्छेले अघि बिहान पनि हाम्रो केबी मगरज्यूले यहाँनिर होइन उहाँले 7,700 भनेर उहाँले 7 रुपियाँ त्यसरी उहाँले सहयोग गर्नुभएको छ नि।
7 रुपियाँ। हजुर हो हो हजुर हो
सहयोग हुन्छ, बारम्बार निरन्तर सहयोग आइरहेको छ। फेरि यसो सहयोग गर्नुहोस् भन्ने सबैलाई म अपिल गर्न चाहन्छु होइन।
हजुर हजुर हो।
यहाँ आइदिनुहोस्, हेरिदिनुहोस्, भ्रमण गरिदिनुहोस्। यहाँ विभिन्न किसिमका व्यक्तिहरूको यहाँनिर फोटो शालिगहरू ढुङ्गाबाट निर्माण भइरहेछ होइन, हो त्यो भइरहेछ होइन।
हो
त्यसरी त्यसलाई हेरेर अनुगमन गरेर यो सही छ कि विषय छ, यसलाई हेरेर आउनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर। हो भनेपछि दाजु जुन श्रम अभियान होइन धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले गर्नुभयो, त्यो अब बृहत रूपमा देशैभर सञ्चालन हुँदैछ।
त्यही नै हो, अघि बोकेर आएको।
भइरहेछ आजसम्म। योभन्दा अगाडि मेयर साम्पाङ निर्वाचित हुनुभन्दा अगाडि चाहिँ मैले कुनै पनि यसरी ठाउँ टोलहरू श्रम गरेर यसरी विकास गरेको कुनै पनि मैले सुनेको थिइनँ होइन।
हजुर।
जब उहाँले पाइला देखाइदिनु भएको छ देश तथा विदेश होइन, सबै कुरामा सबै ठाउँहरूमा होइन यो कुराहरूको अहिले आम प्रथा भइरहेको छ र ठाउँ ठाउँमा यसरी श्रम पनि भइरहेको छ। अहिले यहाँ पनि भइरहेको छ। गरे के हुँदैन भन्ने जस्तो होइन, श्रम पिता हर्क साम्पाङज्यूबाट यो कुरा चाहिँ यो सबै उहाँमा श्रेय छ।
दाजु अब भनौँ न, धरानका युवाहरूले मेयर हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ कि पर्दैन?
मेयर हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ। मेयर हर्क साम्पाङलाई सपोर्ट होइन, उहाँको भिजनलाई सपोर्ट गर्नुपर्छ।
भिजनलाई सपोर्ट गर्नु पर्यो।
उहाँको भिजनमा हिँड्नुपर्छ हामी।
हो।
उहाँको भिजन जुन नराम्रो छ भने हामी उहाँलाई विरोध पनि गर्नुपर्छ। तर यसरी श्रम गरेर होइन, यसरी देशको अर्थतन्त्रलाई रित्याएर भन्दा पनि हामीले एक एक हाम्रो पसिना जुदाएर, हामीले पसिना बगाएर हामी के गर्न सक्छौँ कि भन्ने हुन्छ। जसरी मान्छेहरू त्यतिकै बसेर होइन, त्यतिकै मान्छे जिउ भदो, मान्छे जिउ लोसो बनाएर गर्नुभन्दा यसरी गऱ्यो भने अलिक पसिना आउँछ, आफूलाई पनि स्वास्थ्य भयो होइन, आफूलाई फिटनेस भयो, त्यस्तो महसुस गर्नुपर्छ।
स्वास्थ्य भयो होइन, हो फिटनेस भयो, दाजुभाइमा भेटघाट भयो होइन, बोलचाल भयो, एउटा सद्भाव भयो होइन।
हजुर, सबैमा चिनारी हुन्छ एक अर्कामा होइन।
हजुर, चिनारी हुन्छ। हो हजुर हजुर।
म उहाँलाई म्याक्सको मलाई थाहा हुँदैन नि, त्यसो यहाँ आएपछि त म्याक्स उहाँ हुँदा छ होइन, उहाँबाट मैले केही होइन, उहाँबाट मैले केही ज्ञान पाउँछु, मबाट उहाँले केही ज्ञान पाउनुहुन्छ, उहाँसँग हाम्रो एक आपसमा मित्रता बढ्छ, सद्भाव बढ्छ मान्छेमा होइन।
मित्रता बढ्छ, सद्भाव बढ्छ होइन।
आज तपाईँसँग चिनेको थिइनँ, आज यसरी तपाईँसँग चिन्दा नि एउटा सद्भाव हो।
हो हो हजुर।
यसरी मैले बोल्ने मौका पाएँ, यसरी बोलेपछि तपाईँको मिडिया ती सारा संसार फैलाइदिनुहुन्छ होला, उहाँले सबै चिन्नुहुन्छ मलाई, उहाँले मलाई देख्नुहुन्छ होइन।
हो हो
मेरो यो अभि म पनि यसरी श्रममा यसरी आइदिएपछि उहाँहरूले पनि केही जानुपर्छ है, उहाँले पनि केही गर्नुपर्छ है भन्ने कुरा उहाँलाई पनि ज्ञान हुन्छ यो, होइन र?
हो हजुर। हो तपाईँहरूले होइन आफ्नो आफ्नो आफन्तदेखि लिएर सबैजनाले हेर्नुहुन्छ, हो दाइ त जानुभएको छ, हामी किन नजाने भन्ने हुन्छ होइन।
हजुर हो, त्यो हुन्छ।
हो हजुर हजुर।
म त मेयर साम्पाङको जुन यो पानी पाइप बोक्ने कार्यक्रममा त म धेरैचोटि पनि गएको छु होइन। म त खुब एउटा पाँचको बासिन्दा मान्छे हुँ। मैले त्यो पानी उहाँले ल्याउनु भएको त्यो कोकाको पानी त हाम्रो पाँचमा त पक्कै आउँदैन होला, चारमा त पक्कै आउँदैन होला, तर हामीले गरेको एउटा श्रमले होइन पक्कै पनि धरानको जनताले त्यो पानी खान पाउँछ होला होइन, जनतालाई अलिकति सहज हुन्छ होला भनेर त्यही श्रेयले चाहिँ म पनि त्यसरी श्रमदानमा जान्छु।
आउँदैन होइन। ओहो आउँदैन। सहयोग श्रमदान जानुहुन्छ।
हजुर,
ओहो दाजु हजुरको नाम चाहिँ?
म साजन लिम्बू।
साजन लिम्बू।
हजुर,
हुन्छ दाजु, हजुरलाई धेरै धन्यवाद, जानकारी दिनुभयो यहाँको केही होइन, चिनजान भयो, परिचय भयो, हामी भेट्दै गर्नुपर्छ।
हस् त तपाईँलाई पनि हजुर हजुर हस् त तपाईँको यो मिडियालाई पनि धेरै धेरै धन्यवाद छ है।
हुन्छ, हस्, thank you. हजुर हजुर।
तपाईँको आगामी दिनहरू पनि तपाईँको यो मिडियाले करोडौँ करोडौँ सब्सक्राइबहरू पाओस्, तपाईँको करोडौँ फलोवर्स पाओस् है, तपाईँको उन्नति प्रगति कामना गर्न चाहन्छु।
हो हजुर हजुर हजुर
हस्, धन्यवाद।
हजुर, हुन्छ हुन्छ, हस्, thank you दाजु। लिएर आइपुग्नु भएछ, यहाँनिर भुवाल दाइले दिनु लाग्नु भएको छ। अनि के कसैले हो आज दाजु? नमस्कार।
नमस्ते बहिनी, नमस्ते सबैजनालाई।
हजुर।
हाम्रो बहिनीको यो मिडिया हेरिरहनु हुने सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई, दर्शकहरूलाई, श्रमदाताजीहरूलाई, धरानवासीहरूलाई र जहाँ कहीँबाट सबैले हेर्दै हुनुहुन्छ सबैलाई नमस्ते। अनि आज चाहिँ यो बहिनी यो के भन्छ, यहाँ काम गर्नेहरूलाई यो फ्रुट के एउटा अब यस्तो है
ओहो हजुर
तरकारी।
घामको बेलामा काम गर्दाखेरि यसो शरीरमा बल आओस् भनेर अनि यसो फलफुल ल्याइदिएको मैले चाहिँ भन्नुपर्छ।
हजुर हजुर हजुर
हाम्रो यहाँ भूपालले एकदमै डटेर काम गरिरहेछ, अरू हाम्रो म्याक्स टिमको सम्पूर्ण टिमहरू हुनुहुन्छ है, सबैको लागि यो काम गर्दाखेरि पसिना जान्छ, एनर्जी आओस् भनेर चाहिँ
हो नि, एकदमै हजुर हो।
अनि एउटा कुरो उहाँ पनि हाम्रो
फलफुल ल्याइदिएको होइन।
ओहो
म्याक्स टिममै हुनुहुन्छ है।
म पनि म्याक्स टिममै छु, तर त्यस्तो साह्रो हेभी काम त गर्न सक्दिनँ, तर म पनि हल्का काम चाहिँ गर्न सक्छु।
हजुर
त्यही भनेर
उहाँले चाहिँ
हजुर हजुर
यसो
हामीलाई प्रायः जस्तो हाम्रो अभियान कतै हाम्रो काम भयो भने दाइले चाहिँ यसो
म्याक्स प्रोजेक्ट हुँदाखेरि सहभागी हुन्छु म है।
सहभागी हुनुहुन्छ होइन,
अब जे होस् इन्भल्भमेन्ट हुनु ठुलो कुरा हो, सहभागिता दिनु ठुलो कुरा हो, समर्थन गर्नु ठुलो कुरा हो, सहयोग गर्नु ठुलो कुरा हो।
ठुलो कुरा हो,
सबैले आफ्नो तर्फबाट जसले जे सक्छ त्यो हामीले गर्नुपर्छ विकासको लागि होइन।
सहयोग गर्नुपर्छ विकासका लागि होइन
उहाँले चाहिँ आर्थिकमा धेरै सहयोग गर्नुहुन्छ उहाँले
अब
है।
हामीलाई।
आर्थिक अनि यसो कहिलेकाहीँ शारीरिक बलको कामहरू सक्ने छ भने चाहिँ गर्नुपर्छ, नसक्ने चाहिँ शरीरले त अब नजानेको चाहिँ गर्नु भएन है।
सक्ने
त्यसले गर्दा सकेको काम चाहिँ गर्छु बहिनी, र एकदमै खुसी लागिरहेको छ।
हजुर एकदमै हो,
यहाँ फेरि यो हाम्रो खैरेनी टारमा यसरी यो पार्क बनिरहेको अवस्था छ, अनि यहाँ पनि म्याक्स टिमले एउटा राम्रो एउटा काम गर्ने अवसर यसरी पाएको देख्दाखेरि म पनि एकदमै उत्साहित, साह्रै उत्साहित छु।
त्यही त। हजुर हजुर
अनि यसरी सबैजना साथीहरू टिमहरू मिलेर काम गर्नु पाउँदा, अनि यसो कहिलेकाहीँ भ्याएको बेलामा चाहिँ यसो साथीहरूलाई ल है यसो खाजा पानीहरू ल्याउनु पऱ्यो नि होइन, नखाइकन त कसरी बाँच्ने त नि होइन, बाँच्नुको लागि त खानु पऱ्यो, जिउ छ भने पो खानु पाइन्छ त होइन, शरीर स्वस्थ छ भने पो विकासको कामहरूमा पनि सहभागी हुन सकिन्छ।
खाजा होइन, ओहो बोकाउनुहुन्छ। ओहो हो नि त नि, हो एकदमै हो नि, ओहो ओहो हो नि, एकदमै हो।
त्यही भनेर चाहिँ बहिनी यो सानो यसो कहिलेकाहीँ साथीहरूलाई ल है भनेर यसो हाम्रो भाइहरूलाई उत्साहको लागि पनि आउने गर्छु।
ओहो ओहो
अब बाँकी कुरा चाहिँ मभन्दा धेरै हाम्रो भूपाल भाइले धेरै
त्यही त भनेको त होइन।
मलाई त के मलाई
काम गर्ने मान्छे, हेभी काम
ओहो हजुर
होइन त्यस्तो भन्नु हुँदैन।
गर्ने मान्छे उहाँ होइन।
अब दाइ पनि अब राम्रै मान्छे हुन्छ, उहाँ मनको धनी, धनको धनी,
धनी त नभनौ, मनको
सबैको धनी हो उहाँ,
ओहो
धनी चाहिँ छु, अब धनको धनी चाहिँ अब हाम्रो भूपाल भन्दा त त्यति साह्रो छैन होला।
मनको धनी, धनको धनी होइन, त्यस्तो होइन। तर जस हाम्रो नमस्कार, हाम्रो आयुब दाइ आउनुभयो भने अब हामीलाई त्यत्तिकै नि प्रेरणा
मन चाहिँ हुनु पऱ्यो नि त फेरि है, यस एउटा रमाइलो यसो उत्साहको
हजुर ओहो
यसो जोस जागर।
लागि पनि होइन, एउटा प्रोत्साहन।
अब किनकि हाम्रो आयुब दाइसँग धेरै भयो नि त, हामी क्याबिन वालदेखि भेटेको छैनौँ क्या। पहिला हाम्रो आरा धरानको क्याबिन वाल गरेदेखि चाहिँ यता इन्भल्भ हुनु भएको छैन हाम्रो दाइ।
हजुर
अब दाइ पनि अब आफ्नै पर्सनल कोका वानमा गर्नुभएको छ।
कोका एकमा त धेरै भेटेको नि हामी है, काम गरेको। कोका वानमा चाहिँ धेरै हामीले काम गरेको, त्यो एउटा बिचमा अलिकति ग्याप भयो, अनि फेरि आरा धरानमा अलिकति त्यो काम हुँदाखेरि त्यो ग्याबिन तार जाली लाउँदाखेरि त्यो बेला भेट भएको थियो।
त्यो भेट भएपछि त्यहाँनिर चाहिँ अनि दाइ आफ्नै पर्सनल काममा अब व्यस्त हुनुभयो।
त्यसपछि यसैपालि हो घरकै कामले गर्दा अलिक व्यस्त भएँ, र फेरि पनि अलिक फुर्सद हुने बित्तिकै यहाँ नयाँ प्रोजेक्ट सुरु भएछ। एकदम खुसी लाग्यो बहिनी, दौडेर आएको, अनि बहिनीसँग पनि धेरै पछि भेट्ने मौका पायो है।
हो नि, एकदमै है।
हो नि त, धेरै पछि बहिनीसँग पनि, अनि फेरि यो फ्रेस यो नयाँ कन्टेन्ट लिएर बहिनी आउँदै हुनुहुन्छ, अनि यो ठाउँमा यसरी बन्दो रहेछ।
हो
खुसी लाग्यो बहिनी, यो सानोमा यो बाटो धेरै हिँडेको हामी, यस्तो थिएन है। अहिले अब समय बित्दै जाँदाखेरि अब धरानले राम्रो एउटा मेयर पाएको छ, अनि उहाँको नेतृत्वमा, उहाँको डिजाइनमा, सबै कन्सेप्टमा यसरी विकासको कामहरू हुँदा त अनि एकदमै आउनु मन लाग्छ नि है।
परिवर्तन भएको छ धरान।
एकदमै एकदमै। अब पोखरा मात्रै मलाई कस्तो लाग्थ्यो भने टुरिज्म प्लेस चाहिँ पोखरा मात्रै, कमर्सियल ठाउँ काठमाडौँ, पर्यटकीय नगरी पोखरा भन्दाखेरि अब पर्यटकीय नगर एउटा सहर चाहिँ धरान पनि हुनुपर्छ कि, किनभने धरान चाहिँ पर्यटकीय पनि छ अनि श्रमदाता होइन, एउटा श्रमदानको एउटा सहर भनेर पनि चिनिन्छ। त्यो चाहिँ नेपालमा इतिहासमै पहिलोपल्ट हो नि त। अरू ठाउँमा त्यसरी श्रमदान त भएको छैन। काम विकासहरू भयो होला, तर जनता आफै जुटेर मेयरसँग यसरी यो श्रमदानको काम चाहिँ पहिलोपल्ट यसरी भएको छ। त्यसले गर्दाखेरि छुट्टै इतिहास बोकेको छ नि त हाम्रो धरानले। त्यसले गर्दाखेरि खुसी लाग्छ हाम्रो सबैजना यसरी सहभागी हुँदाखेरि। म पनि यसो कहिलेकाहीँ आउँछु मर्ने बेलामा यसो पुण्य कमाउँ भनेर
ठिक छ, ठिक छ।
है भूपाल।
होला।
हजुर हजुर,
बाँकी कुरा हाम्रो भूपालले धेरै कुरा भन्छ,
होइन
ओहो ओहो,
एक्सपिरियन्स मान्छे हो होइन, मभन्दा धेरै अब पहिलादेखि
होइन, त्यस्तो होइन, त्यस्तो होइन। मलाई बोल्नु खासै म बोल्दिनँ पनि धेरै होइन, तर अब हाम्रो बोल्ने भनेको
हजुर हजुर, मलाई धन्यवाद दिनु पर्यो नि त नि।
होइन।
ल तपाईँ धेरै धेरै धन्यवाद।
धन्यवाद, ठिकै छ, आफ्नै टिम हो यो भएन, त्यसले गर्दाखेरि टाढोको मान्छे
अब आफ्नै टिम हो, अब के धन्यवाद चल्यो, टाढो मान्छेमा चाहिँ धन्यवाद दिनु अलिक सहज।
है, टाढोको मान्छेलाई चाहिँ धन्यवाद दिनु, तपाईँ आइदिनु भयो भन्दा हामी त यहाँकै घरकै मान्छे हो, त्यस्तो केही छैन।
घरकै मान्छे अब।
बिचरा भाइहरू काम गर्छन्, खान्छन्, अनि खुसी लाग्छ, खाएको पनि ठाउँमा जान्छ, एकदमै होइन, विकास भइरहेछ।
अनि हामी अरू बेला दाइ नजुटे पनि टिममै हुनुहुन्छ, मेसेजहरू हरेक मेसेजहरू हेरिराख्नुहुन्छ होइन, हामी टिममै ग्रुपमै छौँ
यो म्याक्स टिम त एउटा हाम्रो ब्रान्ड बन्यो। अब यसले त अब अझै कतिवटा, अब यो त एउटा सुरुवात आगोको एउटा सानो विकासको एउटा झिल्को मात्रै हो, स्पार्क भन्छ नि है अङ्ग्रेजीमा, it is just the spark है।
तिलकोमा।
अब यसलाई त अब फ्लेम, अब फ्लेम भन्ने चाहिँ ठुलो एउटा अब ज्वाला गर्दै अब धेरै कामहरू गर्नु पर्नेछ र प्रोजेक्टहरू अझै पनि आउँछ आगामी दिनहरूमा भन्ने आशा छ।
बाँकी नै छ।
अनि गर्दै जानेछौँ। अब सास रहन्जेलसम्म, मरेपछि त खै खरानी भइहाल्छ, पोलिहाल्छ नै, माटोमा गाडिहाल्छ। त्यसले गर्दाखेरि जिउँदो भइन्जेलसम्म चाहिँ गर्ने हो बहिनी, तपाईँहरू पनि गर्नुहोस् है।
हजुर हजुर, हुन्छ हुन्छ दाजु।
बिचरा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। ठाउँ ठाउँमा क्यामेरा बोकेर कुद्नुहुन्छ है मान्छे है, जनताहरूलाई यसरी यो के भन्छ सूचनाहरू, इन्फर्मेसनहरू दिइरहनु भएको छ। अब जो जो टाढा हुनुहुन्छ, अब हाम्रो धरानको पनि देश विदेशमा धेरै छ, उहाँहरूले अब कति अब सहभागिता हुनु नपाए तापनि तपाईँको यो मिडियाबाट, तपाईँको यो कन्टेन्टबाट होइन, यसरी अब यो प्रस्तुतिहरू अब देखाउनु हुँदाखेरि उहाँहरूलाई पनि एकदमै धरान यस्तो हुँदो रहेछ भन्ने कुरा थाहा छ। त्यसले गर्दाखेरि तपाईँहरूको पनि विकासमा सबैभन्दा ठुलो योगदान छ नि होइन, यसरी ठाउँ ठाउँमा यसरी प्रचार प्रसारको लागि। I really appreciate that one.
कुद्नु पर्यो।
अनि बहिनीले धेरै समयदेखि खटिरहनु भएको छ, बहिनीलाई पनि कुनै दिन अब ठुलो उ दिनु पर्ला एक्सट्रिम है।
अरे
इटलीको भातरोटी पाउँदो रहेछ कि ठुलो खालको साइज, ठुलो साइज पनि पाउँदो रहेछ, भोपालको साइजको पाउँदो रहेछ कि
अलिक ठुलो 200 रुपियाँमा,
ए हो,
एक्सट्रिम। बहिनीलाई पनि अब किनभने धेरै हाम्रो कोकामा पनि दौडिरहेछ बहिनी, कता सबै ठाउँमा सबैतिर बहिनीको सहभागिता ठुलै खालको पाउँछ।
किनभने मैले नि ओसोतिर पनि कुद्छ, कहिले कता कुद्दा कता कुदिरहेको छ होइन। उसलाई चाहिँ एकछिन अलिक ठुलो खाले पाउँदो रहेछ, 200 रुपियाँ भन्दो रहेछ त्यसलाई।
अनि एउटा त्यो रियल जुस दिनु पर्यो है। अनि ओट्स क्या हुन्छ नि होइन, अनि बहिनीलाई शरीरमा पनि आउनु पऱ्यो नि त तागत, धेरै काम गरिरहनु भएको छ। यो पनि एउटा it's not a small एउटा जब होइन, यो एकदमै ठुलो काम हो यो भनेको पनि। त्यसले गर्दाखेरि
हाम्रो हर्कश्याम दाइले मैले बोलेपछि काम हुन्छ, बोलिनँ भने हुँदैन भने जस्तो आयुर्वेदको पनि त्यही हो क्या। आयुर्वेदले
सम्झिरहेको छु, तर समय चाहिँ आउनुपर्छ, ठ्याक्कै आफ्नो समयमा हुन्छ है। त्यसले गर्दाखेरि मैले पनि एकचोटि
दाइले पुऱ्याउनुहुन्छ त्यस्तो चाहिँ त्यस्तो।
होइन गर्नु पऱ्यो नि बिचरा बहिनी, सुरुदेखि देखिरहेको छु म। सुरुमा हेर्दाखेरि सानो खिनौरी लाग्थ्यो कि को रहेछ यो नानी भन्थ्यो, तर पनि यति धेरै समर्पित भएर हाम्रो समाचारहरू यसरी अब
सानो म त उसलाई त मैले फर्स्ट कोकाको पानी झर्दाखेरि राति मैले त्यतिखेर देखेको उसलाई, त्यहाँदेखि मैले उसलाई नोटिस गरेँ क्या मैले पहिला चाहिँ।
मैले चाहिँ आरा धरानमै होला, त्योभन्दा अगाडि पनि हुन्थ्यो होला बहिनीहरू त धेरै धरानमा, आरा धरानबाटै हो नि त बहिनीले त्यहाँनिर
आरा धरानबाटै चिनजान भएको हामी ग्याबिन जालीबाट होइन दाजु? ओहो,
बहिनीले बिचरा आइज न दाइ तँ पनि बोल भनेर, को रहेछ यो नानी भन्ने बिचरा है। हाम्रो एकदमै सक्रिय बहिनी हाम्रो अहिले एकदमै धरानमा यो सबै हाम्रो यो विकासको कुराहरू सबै जनतासम्म पुर्याउने बहिनी एकदमै खुसी लाग्छ। सम्मानको योग्य है, आदरको योग्य, सम्मान पात्र गर्ने सलामको योग्य बहिनी, धेरै खुसी लाग्यो बहिनी। आज हिजोदेखि आएको हामी यहाँ है, हिजो पनि फलारहरू खानुभयो।
ए हजुर, हो, ए हजुर,
हिजो त अब माघे सङ्क्रान्ति 1 गतेको दिन हिजो छोरी चेलीले
माघे संक्रान्ति
ल्याउनु भयो।
तरुल ल्याउनु भएको
ए हजुर, हो,
तरुलहरू पनि टन्नै खायो, कन्दमूलहरू खायो, फलारहरू खायो। आज बहिनी आउनु भएको छ, खुसी लाग्यो। ल भूपाल के छ तिम्रो तर्फबाट बहिनीलाई?
ल हुन्छ,
आयोजकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
त्यही हो, हाम्रो म्याक्स टिम, उहाँ म्याक्स टिममै हुनुहुन्छ।
हजुर हुन्छ, नेक्स्ट टिमबाटै होइन?
अनि
हजुर
सबै हामी म्याक्स टिम।
अब जस आउँदाखेरि चाहिँ अब खाना जे ल्याउँदा नि हुने हो होइन, कहिलेकाहीँ ल्याउनु मन भयो भने दाइले सोधी सोधी के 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 मनपर्छ भने हो त्यसरी सोधी सोधी ल्याइदिनुहुन्छ क्या।
हजुर। ए आज सोधै ल्याइदिनु भयो हो
होइन त्यसै होइन।
आज चाहिँ अब प्रायः जसो खाना खाएर आउँदाखेरि चाहिँ फलफुलहरू अलिक राम्रो हुन्छ नि त।
फलफुल ड्राई
बिहानै आएको भएदेखि त खाजाहरू ल्याउनु हुन्छ खानाहरू होइन। अब खाना खाएर प्रायः जसो आउँदाखेरि चाहिँ दिउँसो यसो केरा फलफुलहरू, अब अहिले त सुन्तलाको अहिले त यो सिजनमा है, अरेन्जको सिजनमा, अनि खाएको राम्रो, यसो शरीरमा तागत आउँछ भनेर अनि यसो ल्याइदिएको छु।
सिजनको होइन? वाउ,
बहिनी खान्छ, कस्तो मजाले खान्छ हाम्रो भाइ, हाम्रो साथीहरूले।
हो हजुर,
हामी खान्छौँ अहिले।
बहिनी पनि खानुहोस्, अब सबैजना खाएर हाम्रो अर्को बहिनी पनि आउनु भएको छ, बिचरा बहिनीले पनि गर्नुहुनेछ।
हुन्छ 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 हुन्छ।
ल हाम्रो सुनसरी अनलाइन मिडिया।
सबैजना ल धन्यवाद बहिनी, एकदमै सुनसरी हो होइन, मैले चाहिँ अब उहाँको सुनसरी अनलाइन मिडिया अर्को एकजना भाइ हुनुहुन्छ, बहिनीको चाहिँ म जति आउँछ म बाहिर पठाइदिन्छु कि सबैजना हेर्छ, अनि त्यो धेरै खुसी
ए हजुर।
म त्यही हो बाहिरै, म चाहिँ प्रायः जस्तो मेरो पनि एउटा ग्रुप छ, मेरो ग्रुपमा चाहिँ सबै हङकङ र युकेमा छन्।
लाग्छ। धेरै कभर गर्नु भएको छ बहिनीले मेरो अनुहार, तर राम्रो त
अनि म चाहिँ त्यो 20-35 जना छन् केटाहरू होइन, केटाकेटी सबै मेरो स्कुल ब्याचको साथीहरू छ। हो त्यो ग्रुपमा सेयर गर्ने हो क्या मेरो चाहिँ त्यही गर्ने हो।
एकदम एकदमै हो, मैले पनि
धेरै जस्तो चाहिँ बाहिर हुनेलाई चाहिँ सेयर गर्ने हो, उनीहरूले पनि जहिले हेर्छ। अहिले अस्ति मेरो एउटा साथी युकेबाट आएको थियो, उसलाई पनि मैले दिएको छु, उसले डेली हेरिराख्दो रहेछ क्या, के हुँदैछ कसो हुँदैछ भनेर हेरिरहेको छ।
अनि त्यो त हेर्नुपर्छ नि, दिन दिनको हुन्छ काम।
उसले अब अरूलाई दिन्छ, त्यो टेन्सन छैन। म
कुनै पनि अनि यस्तो नि त भूपाल, फेरि कुनै पनि दिन खाली छैन नि त, काम भएको भएकै छ नि त, एउटा न एउटा काम भइरहेछ नि होइन।
काम भएको भएको हुन्छ।
अनि त्यसको बारेमा बिचरा हाम्रो बहिनीहरू घरको काम छोडी फेरि खाइ नखाइ यसरी गर्नु त यो भनेको त एकदमै ठुलो कुरा हो, सम्मानको कुरा, ठुलो खदा सम्मान पत्र दिएर बहिनीहरूलाई गर्नु पनि, तर बहिनीको काम अब निरन्तर नरोकिने काम हो नि त यो त, एकपल्ट गरेर बिसाउने काम होइन नि त यो त होइन। मिडियाको काम भन्ने कुरा त अब पछि समय गर्नुपर्ने हो। त्यो होस्, धेरै धेरै आशीर्वाद छ बहिनीलाई, ठुलो एउटा मिडियाकर्मी हुनु संसारभरि है।
हुन्छ दाजु, thank you, हजुरहरूलाई धन्यवाद। हुन्छ हजुर।
तपाईँ अब ओप्रा विनफ्री जस्तो तपाईँ एकदमै प्रचलित, एकदमै विश्वको एउटा नामी एउटा तपाईँ एउटा मिडिया पर्सन हुनुहोस्, आशीर्वाद छ। हामी माइतीहरूको आशीर्वाद तपाईँलाई सबैलाई लागि। ओप्रा विनफ्री भन्ने छ एउटा, धेरै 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 सहयोग छ हाम्रो बहिनीले
हाम्रो म्याक्स टिमको पुरैबाट उसलाई पनि अब जस बहिनीलाई नै अब म्याक्स टिमतिरै छ ऊ पनि, तर अब कहिलेकाहीँ भागिराख्नुपर्छ।
होइन। अब सबैतिर जानुपर्छ नि त अब टिमको
अनि त्यो भएर पनि अब जस कतै काम पऱ्यो भने चाहिँ उसलाई सम्झिहाल्छु, जानकारी दिइहाल्छु उसलाई म।
ठिक छ हाम्रो बहिनी एकदमै
ल
हुन्छ।
हुन्छ, हस्, thank you हजुर,
Thank you
okay,
दुवैजनालाई
बहिनी, समयको
धन्यवाद,
धन्यवाद।
लागि धन्यवाद।
हुन्छ, thank you.
ल
ल
नमस्कार, नमस्ते, नमस्ते।
फलार खानुहोस् है,
ल, हुन्छ, thank you. ल, बोलाएर आएको छ यहाँ हाम्रो।
फलार लिएर यहाँ खानुपर्छ नि त।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनु धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।